It's me Dipen, welcome to my new vlog. अनि अहिले चाहिँ न्यू डे न्यू भ्लग, स्वागत छ तपाईँहरूलाई। अनि अहिले चाहिँ म बुढीको होस्टेल जाँदैछु है, यता बिजी मलचौकबाट। अनि हिजो चाहिँ म यहाँ आएर बसेको थिएँ, प्रिन्स सर पनि आउनुभएको थियो, जे होस् रमाइलो भयो। अनि अहिले चाहिँ म उता होस्टेल जाँदैछु वसुन्धरा। अनि त्यही त्यहाँ गएर होस्टेलमा एकछिन बस्छौँ। अनि त्यहाँ म्यामलाई पनि भेट्नु छ मेन भनेको चाहिँ। अनि अस्ति 2 दिन 3 दिन भइसक्यो म्यामलाई भेट्छु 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 भनेको, अनि अब भेट्नै पाएको छुइनँ क्या। सो त्यही हो, अब आज चाहिँ गएर भेट्छु म्यामलाई पनि। अनि अहिलेको लागि चाहिँ अब होस्टेल। अनि आज दिनभरि अब के के गर्छु हेरौँ है। अनि कन्सल्टेन्सी पनि जाऊँ भनेर सोचिरहेको छु। अब कन्सल्टेन्सी चाहिँ के हुन्छ, गयो भने जान्छु। अनि त्यही हो यारमा, खासमा त अब हिँड्दै पनि पुगिने हो, ब्याग थियो र हिजो हामी अब दिलीप दाइ र म लिटरली उता के अरे धरहराबाट यता एयरपोर्टसम्म हिँड्दै आएको क्या, कस्तो हिँडेको। मेरो साउन्ड केही सुनेको छैन होला यार। त्यही हो, अहिले चाहिँ जाऊँ उता होस्टेल नै। आम्मा रन्नाइले के हो यसले त यार, धुवाँ त मासला अति नै फालो त हौ। जाउँ है त। ल गाइस, फाइनली जिम्सनको होस्टेल आएको। खोइ होस्टेल नै के हो यार, गम्भीर अवस्थामा उसको कोठामा हेरौँ न त यो मान्छेको। खोइ त welcome गर्नुभएको तपाईँको कोठामा। यहाँ निमाहरू कता छ त? याङमाहरू यहीँ हो?
माथि होला, रजिना दिदी मात्र हो यहाँ त।
ए तपाईँ भुइँमा सरेको भने यस्तोमा सर्नुभएको? आमामामा, चप्पल अरे, कसको चप्पल हो गाइस? र यहाँ छैन होला भन्दै हुनुहुन्थ्यो यार। के हो बुढी यार, यहीँ हुनुहुँदो रहेछ त। सो गाइज, अहिले चाहिँ म यता आएको थिएँ, तर मैले अघि ठ्याक्कै यो मान्छेको होस्टेलबाट निस्किँदाखेरि पनि मैले भ्लगै गर्न बिर्सेछु क्या। अनि म एक्लै आएको थिएँ अघि चाहिँ प्रिन्स सरलाई भेट्नको लागि। अनि यहाँ मैले खानासाना पनि खाएँ, उनीहरू त होस्टेलमै खायो नि त। अनि यहाँ चाहिँ मेरो बुढी रजिना अनि अर्को चाहिँ एकदम फतौरी याङमा बहिनी, फतर फतर बोल्ने बहिनी याङमा छ, तिनजना। अनि हामी चाहिँ आज घुम्न निस्किने भनेर भन्दैछौँ, कता निस्किने के निस्किने I have no idea, कहाँ जाने के गर्ने थाहा छैन। दुईजना सल्लाह गर्दै हुनुहुन्छ, के सल्लाह गर्दै हुनुहुन्छ? हँ,
व्हाइट गुम्बा।
व्हाइट गुम्बा जाने? व्हाइट गुम्बा अरे याङ्री,
खानेकुरा लानु पाउँछ कि पाउँदैन?
खानेकुरा लान पाउँछ कि पाउँदैन?
I don't know, म त व्हाइट गुम्बा त अनि हिँड्नु पो पर्छ त पुरा।
थाहा छैन। त्यही त अनि
हिँडौँ न त, के छ काम?
कसले भन्दैछ?
हिजो पनि म यार त्यो धरहरादेखि एयरपोर्टसम्म हिँड्दै आएको, 2 घन्टा,
त्यत्रो?
2 घन्टा नन हिँडेको। आम्मा मारे दाइले यार हिजो पनि यार नेपालको अन्तिम दिन हिँडौँ भनेर मलाई हिँडाएको, आज नि हिँडाउने र। व्हाइट गुम्बा जान मन छ?
ए हिँड्न नठाउँ जाउँ न त, पिस ठाउँ जाउँ न त।
अँ,
अब कहाँ जाने हो?
ल छिटो यताबाट जाउँ न त, चोक गएर इनड्राइभर गरेर अनि जाउँ ल।
यहाँ आउँदैन।
आउन त आउँछ यहाँ पनि, होइन यसो गफ गर्दै नत्र कि यहीँबाट गर्दा नि भयो। ल त्यसो भए अब चाहिँ हामी निस्क्यौँ। अँ गर्नु न ल, इनड्राइभर गरेर। अनि खोइ व्हाइट गुम्बा जाने भन्दै हुनुहुन्छ, के खानेकुराहरू लगेर गएर खाने यसो बस्ने भन्नुभएको?
अँ,
म त वासरुममा बसेर
हँ
त्यही गरौँ।
आएको भए पनि हुन्थेछ यार।
यस्तो गर्छ नि यार। ल गाइस, अब हेरौँ व्हाइट गुम्बै जान्छौँ होला अब।
ब्यागमा जाने मन छैन मलाई।
ल सो अहिले चाहिँ हामी गोदावरी जाने डिसाइड गऱ्यौँ। म त मेरो त आएको नै थियो पहिला त, अब रुममा हुँदाखेरि त। अहिले यहाँबाट चाहिँ लास्ट नै टाढो छ यार गोदावरी त।
यहाँमा राम्रै भयो त, त्यहाँ छेउमा यस्तो गरेर।
पहिला त्यहीँ आँगनमा हुँदा चाहिँ जिन्दगीमा जाने भन्नु भने क्या यो मान्छेले। अहिले अब यहाँ अर्को दुनियाँमा
अनि मलाई के थाहा त घुम्ने ठाउँ भनेर।
पहिला नजिकै थियो।
त्यहीँ हो नि गोदावरी, त्यहीँ हाम्रो त नजिकै मार्बल डाँडा दिन रात गइन्थ्यो हामी।
ल राखेँ है त यहाँ दाइले।
अब आज चाहिँ जाने भन्ने कुरा भयो। अनि उता ऊ रजिना सान पनि जानुभएको छैन अरे, याङ्री चाहिँ गएको हो?
हेलो। छैन अरे, म पनि
ए सब नभहरू पो रहेछ यार, कोही गएको रहेन रहेछ। ल ठिकै भयो।
गोदावरी जाने प्लान थियो मेरो ड्राई पिकनिक साथीहरूसँग, तर गइनँ म।
हजुर के हो ड्राई पिकनिक भनेको चाहिँ?
सुक्खा पिकनिक भन न,
सुक्खा पिकनिक।
घरमा खानेकुराहरू लग्यो अरे।
ल सो त्यही हो, अब चाहिँ जान्छौँ हामी सरासर गोदावरी है। अनि त्यहाँ पुगेर एकछिन घुम्छौँ। अनि टाइम भयो भने चाहिँ उनीहरूलाई मार्बल डाँडा पनि यसो चढाएर त्यहाँको भ्यू फोटोहरू चाहिँ बब्बाल आउँछ क्या त्यहाँ, मजा आउँछ।
एकछिन त पुगेर
अनि सो त्यही हो, त्यहाँ जाऊँ। अनि गोदावरी पुगेर एकछिन यसो घुमघाम गरेर त्यसपछि हामी फर्किन्छौँ है त। सो अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ है। अनि मेरो ट्याक्कै चिट हानिदिएको ठाउँ आइपुग्यो। मामाहरूमा कुनै हामीले बाइक नल्याउनु त आउँदैन रहेछ।
यहाँ यहाँ यहाँ।
ल जब मैले बाइक ल्याएँ तब चाहिँ आएर बस्छौँ न।
चिसो चिसो रहेछ यार।
ल गाइज फाइनली अब शीतल, यता शीतल हुन्छ यार उताभन्दा बिचबिचतिर, पपुलेसनले पनि गर्छ क्या अलिकति। सो त्यही हो, अब चाहिँ हामी फाइनली आइपुग्यौँ। मार्बल डाँडा जाऊँ भनेको हिँड्दै हिँड्दै के गर्नुहुन्छ गाइजहरू, लेडिजहरू अब।
जया हामीलाई त आर मन
ल गाइज अहिले चाहिँ हामी आइपुग्यौँ गोदावरी है। आमामामामामा 1250 अरे हो भाडा पनि यार। ल अब यहाँ टिकट काटेर भित्र छिर्नुपर्ने हुन्छ हामी चाहिँ च्याटो लगाएर है। गाइजहरू यार सुतेर यार सुत्तैहरू कामै रहेन। ल है गाइज यहाँ किन्दैछ याङमाले, किनेको होइन सेलेक्ट गर्दैछ। जिन्दगीमा यसरी सेलेक्ट गरेको चाहिँ देखेको थिइनँ मैले।
खै
उसले सेलेक्ट गर्दैछ आम्मा। केही चिजहरू मात्रै यस्तो खाएपछि कहिले बाँच्छ अनि मान्छे। आम्मा सेट।
म बाँचिरहेको छु त, सी म बाँचिरहेको छु त।
उफ ले कति भयो दिदी?
खै हेर्दैछु भन्दै हुनुहुन्छ।
हेरिसक्यो योभन्दा धेरै त कहाँ हेर्नु अब, कहाँ पसलै उठाउनु भने।
डेजर्टमा केही छ, डेजर्टमा केही छ आन्टी। सबैले मलाई हेरेको हेरेर मलाई मार्छ होला।
ल ल हेर हेर मात्रै अब चाहिँ झोलामा नहाल है।
लु लु हेर्दिनँ, हेर्दिनँ लु भयो भयो।
ऊ त्यो 5 रुपियाँको गोटा आउँछ नानी, त्यो गोलो, ऊ त्यो गोलो क्या, उयो गोलो
म त स्कुलमा खाएको थियो 5 रुपियाँ।
यसको सानो खानुभयो
ल 20 भयो, 20को एउटा कागजमा दिनु न।
5 रुपियाँ गोटा।
म दिँदैछु ल।
म त बच्दैछु,
कसले बोलायो यार याङमालाई यार?
नानी हाल्नुहोस् त।
तपाईँले नै बोलाएको आउने भयो आऊ भनेर।
नआऊ भने नि चित्त दुख्छ होला भनेर नआउने भन्नु पर्दैन।
म त नआउने नआउने भन्दै थिएँ नि सुरुमा, तपाईँले कल गर्नु सुरुमा नआउने भनेको थिएँ र आउन भ्याउँछ भने भन्ने आफै।
50को चक्लेट देखाउ न यहाँ चक्लेट हेर्नु न, यहाँ चक्लेट किनेको फेरि। गाइज अब चाहिँ हामी लाग्यौँ, याङ्रीले नै बोक्छ मा, यहाँ पिकनिक हिँडे जस्तै गरेर बोकेर हिँड्यो
यो त मेरो लागि एक हातको कमालो भएन, यस्तो गर्छु यो त म जहिले।
फुटबल प्लेयर। तर म यस्तो साह्रो चाहिँ खाँदिनँ यार है बुढी,
यहाँ त खान्छ तर खानु
हामी तिनजना खासै खाँदिनौँ है यस्तो। बरु म चाहिँ यस्तो क्या, मलाई चाहिँ क्याफेतिर बसेर चाहिँ बरु होइन त्यो बनाएकै कुराहरू गम गम खान मन लाग्छ।
टिकट नदेखाइदिए।
के भने यार उसको यार हजुरबुवा लाउरे हजुरबुवाको घर हिँडे जस्तै गर्छौ त्यो तिमी, के भएको?
डेलीको घर आउँदाखेरि, डेली घर आउँदाखेरि योभन्दा धेरै भएको थियो नि,
ल है गाइज अब इन्ट्री गरियो यता त्यो
लु बसेर पेट पूजा गरौँ न।
जता जाँदा पनि भयो। अब चाहिँ हामी भित्र इन्टर गरिसकिसक्यौँ। ए लुइ लुइ हिँडौँ है गाइजहरू, फेरि ल्याख्राक लुख्रुक नगरी। लेडिजहरू त अलिक ल्याख्राकै गर्छन् यार गाइज, त्यही त गाह्रो छ त।
ओ सल्लाहको
हाम्रो घरमा पनि थियो पहिला।
यो के को बोर्ड हो? यो के को बोर्ड हो?
ला
पहाडको मान्छेलाई मात्रै थाहा हुन्छ।
मम्मी पो अरे
यस्तो गरेको झट्टा निक्लिँदो रहेछ।
हेर्नु न मम्मी भन्दा रहेछ फेरि।
म मम्मी
ए याङमालाई चाहिँ मम्मी भनेको?
तपाईँलाई चाहिँ मम्मी।
त्यही मलाई त मम्मी बनाइदियो त, म पनि पोजिदिन्छु यताबाट। यहाँ हेर न, यहाँ हाम्रो फुटबल प्लेयर याङ्री।
I not.
अहिले त झन् यार के जुत्ता छ साइडमा, त्यो ब्यागमा चाहिँ
It's young. एक्स्ट्रा राख्नु परेन फुटसलको लागि।
फुटसलको सुज होला होइन। फुटसल खेल्दा खेल्दा आएछ यार याङ्री त। नास आम्मा हेर न यहाँ बोकेको आम्मा।
भेनाले भेना बोलाए और हम नआए।
ल यार गाइज जस ओ यता पनि सही रहेछ यार।
कस्तो दामी है टक्क भिडियो बनाउनुको लागि।
ओइ दामी भएको रहेछ है यतातिर, पानी परेर पनि होला क्या।
पानी परेर हेर्नु न कस्तो सफा क्या।
दामी गेट बनेको रहेछ यार एक ऊ त्यहाँबाट त्यस्तो आउने रहेछ नि त। दामी यार सही।
भेनाको कपिराइट लाग्छ भनेर मात्रै नगाएको हो मैले।
अबे हेर्नु कमलको फुल फुलेको रहेछ यार, वाह दामी। तर अहिले धेरै बढेछ यार, पहिला कमलको फुल पनि थिएन यार।
ए टिप्नु पाए पनि हुने नि एउटा, लड्दिनँ।
ए लड्यो
भेना टिप्दिनु त लु, माया गर्नुहुन्छ भने एउटा।
नाटक अहिले मार्छ अनि माया माया दायाँ बायाँ देखाइदिन्छ अनि तिम्रो माया दायाँ बायाँ सब देखाइदिन्छ फेरि माया।
माया गर्ने हो नि हो भने छिटो बिहे गरे पनि हुन्थ्यो।
ल गाइज यहाँ तल चौतारामा बस्नुपर्छ ल। हामी के अरे याङमा
ऊ यहाँ रहेछ ऊ।
माया गरेको हो भने छिटो बिहे गरे पनि हुन्थ्यो। जापान गएपछि के थाहा मन अर्कैतिर होइन, जापान गएपछि मान्छेको मन अर्कैतिर
किन तिमीलाई हतार भयो? के थाहा अब अर्कै केटा पाएर अर्कैतिर गयो भने त अब मैले केही भन्नु छैन,
होइन, त्यही पनि ओप्पा भन्ने
मैले केही भन्नु छैन नानी। अब जापान गएर जापानिज केटाहरू हेरेर मक्ख परेर मलाई छोड्छ भने त अब के गर्नु, त्यो उसकै हातमा छ
ओप्पा भन्दै ओप्पा दाइजोबस्ते समथिङ खै।
होइन। ओप्पा भन्दै ओप्पा भन्दै आरिगातो भन्दै। ओए ल यतातिर अपग्रेड भइसकेछ बाटोहरू, As you can see
म चाहिँ पुग्छु, म त गुरु।
छोडेर जानुपर्ने हो।
बाइकमा त लान्थ्यौँ हामी त, टुटु टेन्सनै छैन भाइ भने।
सेट यार, बोयफ्रेन्ड बनाएको भए
यो अपग्रेड भएछ। यता जाउँ न यो साइड ल, अनि अहिले घुमेर यता आउनुपर्छ ल फर्किँदा।
फेरि कता गरे
कहाँ बसेर चाहिँ कहाँ खाने?
त्यही त उहाँ तल।
खानु चाहिँ कहाँ खाने?
हतार भयो तिमीलाई?
मुखमा खाने
हतार भयो याङ्ग्री भन।
साथीहरू, म चाहिँ धेरै खान्छु।
खन्ची हो म।
हो, खन्छु हो। मलाई मेरो बाबुआमाले खानु धेरै खुवाएर पालेको छ, खानु दिएको छ, त्यही भएर खन्ची हो।
लाउरे बाजेले धेरै खुवायो अरे सानोमा, त्यही भएर ठुलो हुँदा नि खच्ची नै भएछ यार। बाजे नहुँदा पनि त प्याउली नातिनी,
कान्छी नातिनी हो। प्याउली चाहिँ होइन है साथीहरू।
लास्ट प्याउली नि, के को प्याउली मात्रै, लास्ट प्याउली।
ए, तपाईँको बुढी रुको देख्नु भएको छ? ए, आँखाभरि आँसु।
छ्या यस्तो बेजा त हामी छी छी,
दिदी त झन् जेठी छोरी।
झन् जेठी छ झन् प्लाट प्लुट फोनै फुटाउँछ होइन।
म मात्र रुखो देख्यो होला।
छ्या तिमी चाहिँ रुखो देखेको छैनौ हामीले अँ भनेर।
पिल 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 आँसु निकाल्नु। कहिले देख्नु भयो लु मैले रुको?
याङमाले झन् के गरेको थाहा छ?
अँ
रुयो रुयो अनि आउ करेन्ट खानु भनेर रजिना र मैले लिएर आएको त नखाने म नखाने।
तर मैले लास्टमा खाएँ, लास्टमा मैले खाएँ है, किनकि मलाई खाना ठुलो हो।
लास्टमा चाहिँ के सोच्यो भने म खन्ची हो भनेर सोच्यो अनि हान्दियो।
म मान्छेसँग रिसाएको थोरै न, म खाना निकाल्नु भनेर खाएको हो।
अँ सही हो, सही हो। ल गाइज, अब यहाँ हामीले त्यत्रो त्यो अघि मिहिनेत गरेर किनेको छानेको बाजेको यो म्या क्यामेरा त म फुटाइदिन्छु नि।
कहाँ राख्नु
अन्त हौ झ्याप्प
चिसो हुन्छ तर
उयो त्यही हो है, झोला ओछ्याएर बस्नु न।
हाम्रो यहाँ खाने ठाउँमा चाहिँ पुरा डेकोरेसन मिलाउँदै गरेछौँ साथीहरू।
दुईजना त आँटिहाल्यो।
ए उता मोमो याङमा
हाम्रो चाहिँ आज यस्तो खालको छ। म चाहिँ यस्तो कता देखिरहेको छु साथीहरू थाहा छैन होइन, म यसरी थियो है।
अलिकता
वाउ, मलाई पक्रिन आयो, पक्रिन आयो, पक्रिन आयो।
कम बेबी
यहीँ त बस्नु होला न।
हुन्छ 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 हुन्छ।
Wait a minute. Who are you?
म लाइनसित
म ओह्रालोमा बस्दिनँ ल।
अलिक हिलो हिलो छ क्या त्यो त।
उ यहाँ बस्नु न त त्यसो भए, उ यहाँ।
लु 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 आउनु।
साथीहरू अब चाहिँ हामी खाना स्टार्ट गरिरहेछौँ।
याङमा मिलाउन यहाँ सामानहरू तल भुइँमा राख।
ल म आजै होला भ्लगमा बोलेको।
होला है होला, होला है होला, होला है होला,
बेला त मुख बन्द थियो।
कति दिन पछाडि,
त्यही भएर कति पछाडि अरे कस्तो अरे।
कति पछाडि आजै हो क्या भ्लगमा बोलेको म।
यसरी ल्याएर खाने प्लान भए चाहिँ अर्कै तरिकाले आउनुपर्छ क्या, व्यवस्थित।
मासुहरू पनि लिएर आउनु पर्थ्यो।
अन्त कस्तो
मासु सासु ल्याएर
उइ जामी पानी पो पर्न लाग्यो त, उइ जामी पानी पो पर्न लाग्यो त, उइ जामी पानी पो पर्न लाग्यो त। अनि
मासु खानु मन लाग्यो, मासु खानु मन लाग्यो, मासु खानु मन लाग्यो। भित्र देखाएर खानु मन थियो।
देखाएर पो खान्छ, देखाउनको लागि पो किनेको रहेछ यार यहाँले त खाना।
याङमा यो सबै खोल त।
अहिले चाहिँ हामी खाइसक्यौँ है, अनि खाइसक्यौँ भन्दा पनि खाएन पानी पऱ्यो।
हो कि होइन भनिदिनु न, मेरो कुरा त मेरो कुरा सुन्नु। हो यहाँ सोध्नु।
मेरो यहाँ बोकाइ
ऊ याङमाले बोकिहाल्छ नि अब ल्याङ्ग्री।
यहाँ झोला झोला च्यात्छ होला हौ, याङमाले नै झोला च्याताएको हो मेरो।
आम्मा मातेको मान्छे जस्तो नाटक उडी के खानु न हौ गएर यार म त त्यत्रो नाटक गरेर त्यहाँ हेर नि। ल ल ल लास बिल्ला रहेछ यार याङमा त। ल ल ल
अहिलेको ट्रेन्ड हो दाइ, ए भेना।
याङमाले त के के बनाउँछ बनाउँछ। अबे कत्रो किरा हेर्नु न।
ल हेर न, जतिखेर पनि किरै मात्रै देख्दो रहेछ फेरि।
है किरै देखेको छैन यार।
मा त्यही यार गाइस, ल लाग्यो अब हल्का उकालो।
एउटा चाहिँ बोक्दै
ल यहाँ camera rolling action action.
अनि तपाईँले अनि यस्तो गर्छ भइहाल्छ। ल आऊ।
Oh yes yes futsal man, पछाडि क्यामेराम्यान पुग्यो पुग्यो। ल गयो गयो गयो, उकालो चढो भित्तामाथि, यहाँ माथि भित्तामाथि भित्तामाथि। हेर्नु न यहाँ पुग्यो। के यार गाइजहरूले खिचेको अरे भिडियोमा, कुदेर कुदेर भित्तै पुग्यो।
यो लिनु न, म कोक खान्छु।
खाली ठाउँ छ गाइज यार, यो बोकाएर यो केटीहरूसँग त हिँड्नै नहुने हो यार, गलत गरिरहेछ यार हिँडेर आज।
ओइ
के अरे
यसरी नै हँसाइराख्नु त मलाई भिडियो राम्रो।
भिडियो चाहिँ राम्रो आउँछ होला, आँखा चाहिँ देखिँदैन तिम्रो होइन।
ल मेरो खिचहरू यता वापस।
ल फेरि रजिना खानको ल रेडी 1 2 3 गो।
1 2 3 गो।
कुद्यो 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 कुद्यो, ला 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 लड ला।
कुदेको पनि भ्याक्ताक भ्याक्ताक गर्दै आयो गाइजहरू लास हँसा यार। बुढी चाहिँ फेरि यहाँ कोक खाँदैछ यार, अरूलाई भिडियोको टेन्सन छ, ऊ चाहिँ त्यो दबाइरहेको छ कोक।
खाइदिन्छु म त।
तपाईँ त्यो बोतलै सकाउनुहुन्छ त, एकचोटि च्यालेन्ज जित्नु भयो भने तपाईँले। आम्मा त्यो भेटारमा यार च्यालेन्जै जितिदिएको यार यो बुढियाले। ल गाइज एकछिन बस्नु पऱ्यो यार, यिनीहरू एकछिन ल्याङ गर्ने रहेछ।
भेटार होइन, घरमा पनि जितेको तपाईँले 1000 रुपियाँ पैसा दिनु भएन।
घरमा होइन हौ, भेटारको बाटोमा त फ्याल्नुभन्दा त बरु त्यो खाएर सकाउनु भनेर हौ।
घरमा पनि एकचोटि मम्मीले अनि पैसा दिनु कि भन्दा पनि दिनु भएन तपाईँ।
ए ल बिर्सेँ। ए अँ अँ दिदी नानी किन तपाईँले यत्रो खाइराख्नु भएको छ त नि, किन पैसा चाहियो तपाईँलाई? होइन गाइज, ल गाइज एकछिनमा भेटौँला गाइज।
होइन है गाइज,
उल्टोबाट हेरेर के के भन्दो रहेछ। ल गाइज एकछिनमा भेटौँला गाइज। अब चाहिँ हामी यहाँ एकछिन बस्यौँ, एक दुईवटा फोटो यो मान्छे पनि खिच्दै मैले, मेरो त सिङ्गल त खिचिनँ है एउटै
खिच्दिउँ म खिचिदिन्छु।
होस्। अनि यो गाइजहरू पानीमा लथरक्कै भराउने अझैसम्म खिचेको खिचेको हेर्नु त्यहाँ पोज दिँदै दिँदै मैले क्यामेरा देखाएको निस्केर हिँड्ने भिजिसकेको रजिना त यस्तो भिजिसक्नु भयो नि के भन्नु र। त्यो सेतो कपडा झन् भिजेर छ्याङ छ्याङ देखिन्छ क्या, यस्तो हुन्छ। सो त्यही हो। अब फेरि उता पल्लो पाटो लाग्छौँ। कस्तो पानी फिस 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 परिरहेछ क्या। अब फेरि एकदम ध्यान दिएर हिँड्नै लड्यो।
अनि यहाँ हेर्नु न, हाम्रो पनि भिडियो बनाऊँ भनेको झन्।
कस्तो चार्जै छैन त, 3% छ।
ए नगर्नु भेडा त्यस्तो गर्नु न।
ल फेरि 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 छिटो न, ल फेरि हान न हान ल्याङमा छिटो न, स्लो मोसनमा हालिदिन्छु क्या।
अन्त यहाँ यहीँ छ फेरि निधारमा। त्यस्तो हुँदैन।
ल्याङ्ग्री ओ ल्याङ्ग्री,
त्यो मुख पनि it's young
अहिले चाहिँ यहाँ डेन्जर पानी परेर यस्तै यहाँ भित्र हामी मान्छेहरू बुडुम ल्याङ्ग्री मेरै हालौँ ल, केही नगरिकन।
भरे
त्यहाँ चार्ज चाहिँ हुँदैन होला, अगाडि बाल त त्यो प्लग हुँदैन रहेछ।
होइन हुन्छ, why not? होइन देखिए तपाईँ नहाल्नु न त, म हाल्छु भए पनि।
होइन तिम्रो चार्ज भयो भने म हाल्छु, भएन भने हाल्दिनँ ल। अनि यहाँ चाहिँ पानी परेर बसिरहेको छु। यता चाहिँ भिजेर रजिना सन्चै ननुहाएको ठिकै भएछ यार, यहाँ आएर नुहाउनु रहेछ यार। के नुहानै नुहाउनु आउनु भएको छ यार, नुहाउँछु भन्दै।
त्यस्तो त नभन्नु भेडा त ननुहाएको 3 महिना भइसक्यो।
ल्याङ्ग्री अघि बिहान मात्रै नुहाएको, यहाँ कति न ल्याख्राको त्यो दह्रो थिचेर निकाल्नुपर्छ हो यसरी।
हो र दिदी नुहाउनु हो,
गुड।
बुद्धि हुनुपर्छ क्या दह्रो थिच्नु।
लाउरेनीको छोरीलाई अलिअलि बुद्धि त छ। ए नातिनीलाई कहाँ जान आँटेको अरे तिमी?
राम्रो आउँछ।
म साथीहरू छिट्टै नेपाल छोड्दैछु, त्यही भएर घुम्नु
त्यही त कुन ठाउँ भन न।
हाम्रो मलेसिया
ल है यहाँ पानीमा टेन्सन पो भयो त, चार्ज नभएर तनाव भएन।
बौद्ध।
सो अहिले चाहिँ हामी यहाँ अब भिडियो सिडियो खिच्यौँ, भिज्यौँ पनि, पानी पनि परेर रोकिने नामै लिएको छैन। यहाँनिर के भन्छ भन्छ
अब हामी चाहिँ बौद्ध जाउँ भनेको ललितपुर आउनु जानु टाढो हुन्छ। बौद्धमा मैले दामी दामी ठाउँहरू देखेको छु खानुको लागि।
के थुपा खाने ठाउँ कहाँ छ बाउ त?
थुक्पा खाने ठाउँ।
खोइ हामी त्यत्रो भइसक्यो थुक्पा खाने ठाउँ देखेको।
तपाईँहरू उयो गल्लीतिर छिर्नै भएको छैन होला।
हामी त सडक गल्ली नै हो हामी त। ल जाउँ।
म चाहिँ साथीहरू रातिको 3-4 बजे पनि डुलेको छु।
मैले चाहिँ चार्ज यहाँ हालेँ है, ल्याङराङ लिङरिङले धन्न देखायो, लाखराक लिखरिक गर्दै भएको नि चार्ज गर्ने।
3-4 बजे डुलेको छु यार म बौद्धमा।
ल अब चाहिँ हामी निस्किन्छौँ। म यहाँ तल माइक पनि 5 बजिसक्यो निस्किनु होला गर्दै थालिसक्यो। लु जाउँ जाउँ
पैसा तिरेको छौँ हामीले, अहिले यति छिटो निस्किँदिनँ होला।
गएर त्यहाँ माइकमा त्यहाँ त्यसो भन न।
मैले यहीँदेखि भन्यो भने साह्रो सोले त्यो सुन्छ।
15 मिनट बाँकी रहेछ त।
पागल चाहिँ 15 minute. Chill bro, my phone is still in charge.
लु न नानी भयो क्या, तिम्रो फोनले कहीँ त्यो मङ्गल ग्रह पुर्याउने होइन त यार चार्जले थ्या।
स्वर्ग पुऱ्याउँछ भेना, स्वर्ग।
ल यो चाहिँ अब हामी निस्क्यौँ यहाँबाट। चलो म्याडम, कुन चाहिँको ब्याग बोकाइदिनु नखप्छ।
बुढीलाई चाहिँ पुरा माया सपक्क
ल अब चाहिँ हामी निक्लेको हेर्नु। के अरे के अरे
बुढीलाई चाहिँ मायाले सपक्कै राखेको, सालीहरू त भए पनि छ छैन।
सालीहरू भएर नभए एउटै छ अनि के गर्नु। ल है अब चाहिँ हामी निस्क्यौँ है।
साली कसको
दामी फुलहरू चाहिँ फुलेको रहेछ यहाँ माथितिर गएर यस्तो हिँडेको खिच्नु कस्तो दामी हुन्थ्यो। ल मेरो बुढीको एउटा फोटो खिचिदिनै पर्ने भयो।
साथीहरू हामी चाहिँ पानीमा यस्तो धरीमा भिज्दैछौँ, किनभने मोरङमा भिज्न पाएन नि त।
अब नभिज्नु, भिजिहाल्ने, भिजौँ न, बालै भएन नि, भिज्दैन
अब मोरङमा अब कस्तो भयो भने धान रोप्न पाएन, के गर्नु, काठमाडौँमा भिज्नु पर्यो यसरी।
भिज्दैन।
साथीहरू मैले सिनेमाटिकबाट खिचेको छु, तर कस्तो आएको छ थाहा छैन। कस्तो आएको छ
आठ बाबालाई अनुहार मात्रै झ्याप्पाएर मलाई त देखिएको थिएन कि क्या अघि यार, मलाई त ब्लर देखिन्छ नि त साँच्ची।
हो, अलिक यस्तो गर्नुपर्छ हो, यस्तो आउनु नि त
अँ
भन्नु है भेनाहरू।
सँगसँगै, यसो सँगसँगै।
ब्लर देखिन्छ हौ,
यताको बाटो जाउँ न, अघि यताको बाटो।
अनि हामी चाहिँ उही जामा जुगा पो छ क्या हौ।
ब्लर देखिन्छ क्या। खोइ अब यो हो त यस्तो कोही
कोही कोही कोही कोही कोही ए पर्छ।
अनि हामी चाहिँ यता छौँ साथीहरू।
ल बोल्नु
साथीहरू अनि म चाहिँ यता छु है। म चाहिँ किन भ्लगमा बोलिरहेको छुइनँ मलाई पनि थाहा छैन, मैले बनाएको छुइनँ नि त। हेर न यस्तो पानीमा चाहिँ यसरी।
ल्याङराङ लुङरुङहरू कुदेर कहाँ त्यहाँ छिटो न, असारे महिना बजिसक्यो।
लो यसमा बनाऊ,
जाउँ अलिक छिटो जाउँ।
यसमा बनाऊ न हामी।
साथीहरू, दिपु भेना चाहिँ आफ्नो प्यारी बुढीसँग
मेरो घाँटीमा पिरो निस्केको छ, त्यही भएर कस्तो दुखाइदियो यार।
ए ला खुन निक्ल्यो भेनाको।
यहाँ हेर न, खुनी निक्ल्यो।
अँ
आउनु
थोरै हो के साह्रो म त। अँ कुद्नु न तपाईँ खोइ।
जाउँ जाउँ। फटा खिच्नु
मेकअप सेकअप बगाइदिइसक्नु।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको चाहिँ जिन्दगीमा फोटो खिच्नु
गाइस यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ मार्केट खानु पर्यो इन्फ्लुएन्सर भएपछि। तर म पनि इन्फ्लुएन्सर हो, मेकअप चाहिँ गर्दिनँ।
मोबाइल दियो भन्दा
होइन गाइस, मसँग पनि मोडल हुने क्षमता छ।
यहाँ उयो यता यता हौ, यहाँ रविना सानको स्टेप हेर्नु छैन, कस्तो ल्याङ्गी देखाउँदैन यार।
ए मसँग पनि मोडल हुने क्षमता छ, तर म हुनु चाहदिनँ। म भयो भने अरू फेरि फ्लप खान्छ। मेरो यहाँ साइडमा असिस्टेन्ट, यहाँ मेरो म्यानेजर, यहाँ मेरो मेकअप आर्टिस्ट, टक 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 टक।
कसले भनेको थियो फेरि, कसले भनेको थियो ल्याङ्ग्री लामा
यता यो म कोक बोकिदिने, यता मोबाइल बोकिदिने, उसको सामानहरू यहाँ छ।
यहाँ फोन, मेरो सामानहरू सबै क्यारी गरिराख्नु भएको छ। And he is my man, oh driver, sorry, hello driver. सलाम
ड्राइभर चाहिँ के को ड्राइभर?
अब चाहिँ हामी गोदावरी निस्केको हो, गोदावरीबाट
देखि निक्लेको।
ए गुम्बा पनि दामी छ नि, जानुभएको छ गुम्बा?
निस्केको। अनि हाम्रो अगाडि त्यस्तो पानीमा हामी चाहिँ हिँडिरहेको छौँ साथीहरू।
ए यता आउनु भएको छैन होइन? दामी छ यहाँ गुम्बा होइन।
यस्तो।
ल गाइस यहाँबाट चाहिँ हामीले पठाउ बुक गऱ्यौँ। पठाउ आउँदैछ, अघि स्वाइँ गएको थियो, अहिले भइ यहाँ आउँदैछ। सो गाइस अहिले चाहिँ हामी फेरि ट्याक्सी चढेर ब्याक अगेन उता होस्टेलतिर, अनि बुढीको होस्टेल जान्छ। अनि मेरो पनि कपडा त्यहीँ छ नि त, सो म पनि कपडा त्यहीँ चेन्ज गर्छु। अनि त्यसपछि खै कता जाने हो, बौद्ध जाने भन्दैछ, हेरौँ के हुन्छ। ए म त त्यहाँ आलु चप पनि खान जाम, चटपटे फेभरेट भनेको त्यहाँ। फेरि ब्याक अगेन होस्टेल आइपुग्यौँ है, केटीहरूको होस्टेल। मेरो खातखुताहरू छिरिहाल्यो। म त यार होटलतिर जानु पर्ला अब, रुमतिर यार के गर्नु। त्यो पनि रुम पनि आज चाहिँ चेन्ज गर्न लागेको, किनभने आज चाहिँ म उता दाइले जान एउटा ठाउँ भन्नुभएको छ क्या, अनि त्यो ठाउँमा जान आँटेको है। म त्यहीँ बस्छु होला 2 दिन चाहिँ। अब भोलि शनिबार आइतबार बस्छु, सोमबारतिर फर्किन्छु होला।